पछि के अरे ऊ टाटे बढी पनि हुन्छ। देउताको टाटे हाल्दैछु होइन, ठाको लागि। कति हुन्छ दाजु यो? यो कतिको? यो 18को है। यो ठाको लागि टाटे पहिला देउतालाई पुजेर पछि मान्ठा पुग्ने हो। हाम्रो वरिष्ठ दाजु हाल्दै हुनुहुन्छ है, हामीलाई थाहा छैन, हामी त्यस्तै मात्रै हाल्ने हो, यस्तो सानो सानो। के धुलो छड्यो पायो?
भाउजू पखदै झाटिउला
हो। भने छड्नलाई धुलो छ है फेरि यो। अरे हाल्यो अरे, रमाइलो यही त हो त नि। हेर त आमा धुरीगुरी धुलो। हामी देउताको पूजा यहाँ के थान गरेको यो? इन्दबारा पूजाको बेला यस्तो रमाइलो हुन्छ है। नेर नेर आऊ आमै। अब यस्तो मिच्यो कपाल के लाग्यो कलर? दिदी रमाइलो भइरहेछ। ओ काउ
तिनको धोलो म मात्रै जाने।
अघि नभए।
तिमी सबै खाना खाएर पानी पियाऊ। अनि खाना पानी फाली फाला धुलो धुलै खाना। रौलो बौलो नाइ रे।
बिच्चैमा।
अलि पाल्ता मिलाएर हाल न हेत्तेरी।
पातला गर है, पातला।
अनि पछि हरारा ल्याउनु नि त्यो। अहिले हरा बनाए पो पछि हरा पाउला।
कस्तो बनाउने अङ्कल?
अलिकति पाल्तो, अलिकति साह्रो हुनु पर्यो नि त।
अनि
साइज कत्रो? साइज कत्रो भनेको चाहिँ 10 सेन्टी बनाऊ।
कति?
हुनाले 10 सेन्टी मात्रै।
हाल लगाऊ।
ल हाले है। ल।
अङ्कल टाटे हाल्दै हो?
हो हजुर, टाटे हाल्दै हो। के गर्ने, यहाँ पूजा छ आज होइन? के गर्ने अब आज चाहिँ यसलाई भुँडारे भन्छन्। अब भुँडारे लागि हुन्छ हुन्छ। यो हाम्रो इन्दबारा भन्छौँ हामीहरूले त है।
एक वर्षमा कति खसी काट्छन्?
एक वर्षमा तपाईँको खसी त जान्छ होला एक वर्षमा होइन, सम्झि 15-16 वटा त आजै तयार छन्। अरे 15-16 हिजो काटियो, 15-16 अस्ति पनि काटियो। केही नभने यहाँ एक वर्षमा समथिङ जान्छ होला, एकजनाको सम्पत्ति बराबर जान्छ होला, एकजनाको सम्पत्ति बराबर जान्छ। सुर्खेतको घडेरी गयो भने सम्झा हुन्छ। समथिङ 25 केजीको धुलो त उडाइदिनुपर्छ। ऊ हेर्नुहोस् पुरा चौरमा आउने त बाहिर पुरै सेतो भइरहेको छ।
एक बोरो उडाइयो होला होइन?
उडायो, 25 केजीसम्म गयो, 25 केजीको कट्टामा पिठो गयो। हेर्नुहोस् के गर्ने अब, छर्जन नगर भने गर्दैन, पहिला गरिआयो चलन भन्छन्, छर्न लगाउँछ त अनि छरिदिने हो।
तपाईँको धुलो सेतो मात्रै हुन्छ कि अरू पनि हुन्छ?
पिठो चाहिँ जौको पिठो हुन्छ, गहुँको पिठो चल्दैन हेर्नुहोस् होइन। अनि जौको पिठो चल्छ होइन, यहाँ देवी देवताले खाने पनि जौको पिठा हो। अनि कुनै मकैको चल्दैन, अनि हर कुनै यस्तो पिठो लाइनमा अरू चल्दैन, जौको बाहेक अरू कुनै चल्दैन फेरि।
पर व्यक्तिले कति कति उठाउनुपर्छ?
हर व्यक्तिले अब मानाको हिसाब गर्ने हो भने 4 माना पिठो, अनि तपाईँको एक पाकेटमा तेल कति हुन्छ त्यसमा 700 ग्राम 800 ग्राम कति हुन्छ, 500 ग्राम कति हुन्छ त्यो, अनि त्यो उठाइने गरिएको छ।
चार माना भन्नाले पाथी भन्नु पर्यो क्या, लोकल भाषा पाथी।
पाथी भन्नु पर्यो होइन, नबुझ्नेले कसै कसैले माना भन्छन् होइन। अब कमसेकम 90 घरधुरी छु होइन, 90 घरधुरीमा 90 पाथी पिठो उठ्छ हेर्नुहोस् होइन, 90 पाकेट तेल उठ्छ।
पाथी।
अनि 90 पाकेट पिठो, 90 पाथी पिठोमा त्यो सबै हालपोल गरेर सबै आउना पाहुनाहरू सबै इत्त मित्तहरू भन्छन्, सबैले बाँडेर खाएर लास्ट बिदाई गरेर आफ्नो आफ्नो घरतिर जान्छन्।
अनि तपाईँ यो टाटे हाल्न लाग्नु भएको छ, अनि त्यो डोकामा छुट्टै छ, यो के को लागि हो?
भोलिदेखि सुन्ने पनि हुन्छ। यो हामी यो देउताको यही त हो त, ठा भन्ने यो मेन ठा भनेको यो।
मेन ठा।
यो त अहिले हामी आउँदाखेरि डाङ्ग्रीको अहिले कहाँ बाहिर नहान जानुभएको छ कि जस्तो लाग्छ, र ऊ आउँदै हुनुहुन्छ, त्यही भएर उहाँ ठाको उहाँको देउतालाई दिने भनेर यता छुट्याइदियौँ। तर यो देउताले खान्नन् फेरि है त, यो देउतालाई छुट्याइदिएको मात्रै हो, खान्नन्।
मेन पूजा यो गरिसकेपछि, यो मेन पूजा ठा लगाइसकेपछि बल्ल हामीले खान पाउने, फेरि हामीले हाल्ने मात्रै हो, फेरि अहिले खान पाउँदैन हामीले।
बल्ल चाहिँ त्यसपछि अनि हामीले आएर खाने कोही पाहुना आउँछन्, कोही दिदी बहिनी छोरी बहिनी इत्त मित्त आउँछन्, टाटे खाउँ भन्छन्, हामीले दिइदिने हो, खुवाइदिने हो, प्याइदिने हो।
पछि काट्नुहुन्छ होइन थानमा, त्यो मासु कहाँ जान्छ?
त्यो मासु चाहिँ एउटा खुट्टा र एउटा पाठाको फेरि है, एउटा पाठाको एउटा खुट्टा र एउटा टाउको चाहिँ त्यो मेन पुजारीले लिन्छ। हामी यतातिर डाङ्ग्री भन्छु, बाहिरतिर पुजारी भन्छन् होइन, उनले लान्छ। अरू बाँकीको चाहिँ काटकुट गरेर कोही दिदी पाहुना एक ल आज कसले खेल्यो रातभरि, महिलाले खेलिन्, ए महिलाको खुट्टो होइन, पुरुषले पनि खेल्यान्, एक खुट्टो उसलाई एक कोट्टो उसलाई खेलाडीलाई भनेर त्यसरी दिँदै दिँदै अरू बाँकी सबै यहाँ काटकुट गरेर भाग बिलो हालेर सबै प्रत्येक घर धेली यहाँ पाहुना साहुना सबैलाई खुवाइन्छ।
पछि पकाइन्छ होइन यहाँ। ल
तर यति छ कि तपाईँहरू पनि कोही छन् भने, तपाईँको साथीहरू छन् भने पनि यहाँ ल्याउनु होला। यहाँको यो एउटा खाएर पेट भर्ने होइन कि एउटा यो इन्दाबारा देवी देउताको प्रसाद भनेर त्यो बाँडिने हो
मान्छे पाउनलाई स्वागत छ।
है त।
ल स्वागत छ हाम्रो इन्दाबारा मेला गाउँमा। यी टाटे यिनीहरूले सेवा गरिरहेका छन् टाटे।
बल्ल चाहिँ डाङ्ग्री पनि आउनु भएको रहेछ।
ए हाम्रो डाङ्ग्री आइसक्नु भएको छ
हजुर हजुर,
डाङ्ग्रीको इन्टरभ्यू लिन मिल्दैन आज।
पूजाको लागि। यहाँ विपद हुँदैछ यहाँ डाङ्ग्रीले।
नानी मान्छ भने झुन न्युट्राइन झुन नानी मानिन्।
ठाउँमै बानी पर्छ नि।
मेला हेर्ने मान्छे यिनीहरू है। टाटे हाल्दै हुनुहुन्छ होइन? हाल्नु हाल्नु टाटे।
देउताको हाल्न लागेको छु प्रसाद। अब
बर्तमान पनि हुँदैछ यी मङ्गेलीहरू। केटो।
यता हो।
भयो सिद्धिको कलेजो।
माला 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 माला।
मेन धामी आउँदैछन् अब। यो मेन धामी आएर सबै अब आइसके। सबै तयार धामी तयारी आउँदै गर्ने सबै। मेन धामी हो महादेवको।
पूजा आएर आफ्नो